एउटा यस्तो पल आउँछ जब सबै कुरा अचानक शान्त, निर्मल र असाधारण रूपमा पवित्र लाग्न थाल्छ, जस्तो ब्रह्माण्ड आफै तपाईको लागि एउटा सानो झ्याल खोलिरहेको छ। त्यही पल हो ब्रह्म मुहूर्त। त्यो समय जब मानव चेतना प्रकृतिको सर्वोच्च लयसँग जोडिन्छ। जब संसार गहिरो निद्रामा हुन्छ, त्यसै बेला तपाईको जीवन ऊर्जा जाग्छ। तपाईको अवचेतन मन सबैभन्दा बढी खुला र ग्रहणशील हुन्छ र तपाईको आन्तरिक कम्पन शक्ति सहज रूपमा माथि उठ्न थाल्छ। मानव प्रकृतिले पुकारिरहेको छ, उठ, चाँडै उठ, तिम्रो भाग्य तिमीलाई बोलाइरहेको छ। र सायद तपाईले यसलाई धेरै पटक महसुस पनि गर्नुभएको होला। त्यो गहिरो शान्त सास, बिहानको निर्मल हावाको पहिलो स्पर्श, बसी ध्यान गर्ने अचानक इच्छा, भित्र उठ्ने स्पष्टता, त्यो हल्का उज्यालो जसले मनलाई छोएर जान्छ। तर फेरि ओछ्यानले तान्छ, मन बहाना बनाउन थाल्छ र तपाईँ त्यो दुर्लभ अवस्था गुमाउनुहुन्छ। त्यो अवस्था जहाँ शक्ति, एकाग्रता, अनुशासन, अन्तर्ज्ञान र मानसिक शक्ति आफ्नो सर्वोत्तम स्वरूपमा सक्रिय हुन थाल्छन्। भनिन्छ कि ब्रह्म मुहूर्तमा मन स्वप्न र जागृतिको बीचको त्यो सूक्ष्म स्थानमा हुन्छ। यही त्यो क्षण हो जब अल्फा, थीटा र डेल्टा जस्ता शान्त तरङ्गहरू अहिले पनि सक्रिय रहन्छन् र मन अत्यन्त कोमल र गहन हुन्छ। सत्य धेरै सरल छ। जसले यो समय साध्छ, उसले आफ्नो भाग्य साध्छ। जो ब्रह्म मुहूर्तमा उठ्छ, ऊ संसारबाट धेरै कदम अगाडि बढ्छ। तनाव कम हुन्छ, उत्पादकता बढ्छ, जीवन ऊर्जा प्रबल हुन्छ, आन्तरिक शान्ति स्थापित हुन्छ र शरीरमा प्राकृतिक उपचारको प्रक्रिया गहिराईसँग सक्रिय हुन्छ। रोग प्रतिरोधक क्षमता मजबुत हुन्छ, हर्मोन सन्तुलित हुन्छन् र मन अवसाद जस्ता स्थितिबाट स्वाभाविक रूपले टाढा हुन थाल्छ। यो कुनै अन्धविश्वास होइन, यो प्रकृति, तत्व, ज्ञान र आत्मविकास तीनैको संगम हो। यसैले अगाडि बढ्नुभन्दा पहिले म तपाईलाई एउटा प्रश्न सोध्छु। कता तपाईको समृद्धि, तपाईको शान्ति, तपाईको आध्यात्मिक शक्ति, तपाईको पुरै जीवन परिवर्तन यसै एउटा आदतको पछाडि लुकेको हो? ब्रह्म मुहूर्तमा जाग्नु। स्वागत छ। आज तपाई जान्नुहुनेछ कि यो समय तपाईको जीवनलाई किन पूरी तरिकाले बदल्न सक्छ। जब तपाई ब्रह्म मुहूर्तमा जाग्नुहुन्छ, तपाईको मन एउटा अत्यन्त दुर्लभ अवस्थामा प्रवेश गर्छ। निद्राको गहिराई अहिले पूर्ण रूपले समाप्त भएको हुँदैन र जागृतिको प्रकाश अहिले पूर्ण रूपले फैलिएको हुँदैन। यिनै दुई अवस्थाको बीचमा मन सबैभन्दा शान्त, सबैभन्दा कोमल र सबैभन्दा ग्रहणशील हुन्छ। यही त्यो क्षण हो जब स्मरण शक्ति तीव्र हुन्छ, एकाग्रता स्थिर हुन्छ, सिक्ने क्षमता धेरै गुणा बढ्छ र अवचेतन मन नयाँ दिशा स्वीकार गर्न थाल्छ। यो त्यो समय हो जब 1 घण्टा पढाइको दिनको 3 घण्टाको बराबर परिणाम दिन सक्छ। तपाईको मस्तिष्क मानौ हल्का, स्पष्ट र निर्मल हुन्छ, सजिलैसँग बुझ्छ, गहिराईसँग ग्रहण गर्छ र लामो समयसम्म सम्झना राख्छ। र सबैभन्दा सुन्दर कुरा यो हो कि यसको लागि कुनै कठिन साधनाको आवश्यकता पर्दैन। बस चाँडो उठ्ने, केही गहिरा सास लिने र भित्र उठ्ने शान्तिलाई स्वीकार गर्ने आवश्यकता हुन्छ। यदि तपाई चाहनुहुन्छ भने यस समय केही हल्का पुस्तक पढ्न सक्नुहुन्छ, दिनको योजना लेख्न सक्नुहुन्छ वा केही क्षण बसेर मनलाई शान्त गर्न सक्नुहुन्छ। किनभने यस समयको मानसिक स्पष्टताले पुरै दिनको रूपा बदलिदिन्छ। ब्रह्म मुहूर्तमा जाग्ने एउटा अर्को अद्भुत प्रभाव हो रचनात्मकताको खुल्नु। यस पवित्र समयमा तपाईको मन धेरै विस्तृत, धेरै शान्त र धेरै संवेदनशील हुन्छ। विचारहरू सहजतासँग एक अर्कासँग जोडिन थाल्छन्। समस्याका समाधानहरू अचानक आउन थाल्छन्। ती निर्णयहरू जसलाई तपाईले हिजोसम्म टाल्दै आउनुभएको आज बिहान स्वाभाविक लाग्न थाल्छ। यस्तो लाग्छ जस्तो जीवनले भनिरहेको छ, बाटो खुल्ला छ, अब निर्णय लेऊ। र साँच्चै यस समय बाटो खुल्ला हुन्छ, किनभने चारैतिर न त कुनै आवाज, न त कुनै दबाव, न त कसैको माग, मात्र तपाई, तपाईको मन र शान्त ब्रह्माण्ड। यसैले यस समयमा लक्ष्य लेख्नु, जीवनको दिशा तय गर्नु, ध्यान गर्नु वा भविष्यको कल्पना गर्नु सबै कुरा धेरै प्रभावशाली हुन्छ।
ब्रह्म मुहूर्तमा जाग्न साथ तपाईको शरीर त्यो निर्मल वायुले भरिन थाल्छ, जुन दिनको अरू कुनै समयमा उपलब्ध हुँदैन। यो वायु हल्का, स्वच्छ र जीवनदायिनी हुन्छ। हरेक गहिरो साससँग कोशिकाहरू जस्तै उठ्छन्, थकान टुट्न थाल्छ र भित्र एउटा नयाँ ऊर्जा प्रवाहित हुन थाल्छ। यस समय शरीरमा हुने प्रक्रियाहरू पूर्ण रूपले प्रकृतिको अनुरूप हुन्छन्।
पाचन अग्नि हल्का रूपमा सक्रिय, प्राण शक्ति जागृत, रक्तको प्रवाह सन्तुलित र स्नायुतन्त्र शान्त। यही कारण हो कि ब्रह्म मुहूर्तमा उठ्ने ऊर्जा कुनै चिया, कफी वा कृत्रिम उत्तेजनासँग कहिल्यै तुलना गर्न सकिँदैन। यो ऊर्जा भित्रबाट जन्म लिन्छ र पुरै दिन तपाईको साथ छोड्दैन। यस समय शरीरमा तनावलाई नियन्त्रण गर्ने हर्मोन सबैभन्दा सन्तुलित अवस्थामा रहन्छ, न बढी न कम। यत्तिकै मन जागृत रहोस्, शरीर हल्का महसुस गरोस् र विचारहरूमा सहजता बनिरहोस्। यही त्यो क्षण हो जब मन आफैलाई हल्का महसुस गर्छ, जस्तो कसैले भित्र जमेको धुन्द टाढा गरिदिएको हो। बिस्तारै चिन्ता कम हुन्छ, भित्रको दबाव घट्छ, भावनाहरूको भार ढिला पर्छ र मन एउटा दुर्लभ शान्तिलाई छुन थाल्छ। धेरै मानिसहरू भन्छन् कि केही दिनसम्म ब्रह्म मुहूर्तमा उठेपछि उनीहरूको भित्र एउटा गहिरो ऊर्जा थाल्यो, जुन कुनै बाहिरी कारणमा निर्भर थिएन। यो त्यही अवस्था हो जसलाई आरुषिले आन्तरिक प्रसन्नता भनेका थिए। एउटा यस्तो प्रसन्नता जो परिस्थितिबाट आउँदैन, मनको शुद्धताबाट आउँछ। ब्रह्म मुहूर्तले शरीरको रक्षा प्रणालीलाई स्वाभाविक रूपले सक्रिय गरिदिन्छ। यस समय शरीरका रक्षात्मक तत्त्वहरू धेरै जागरुक र प्रभावशाली हुन्छन्, जस्तो भित्र कोही प्रहरी उभिएको हो। यसै अवधिमा शरीरले रातभर जम्मा भएका अशुद्धिहरू बाहिर निकाल्छ। कोशिकाहरूको मर्मत तीव्र हुन्छ, सुजन कम हुन्छ र नाडीतन्त्र धेरै स्थिर हुन्छ। तपाईले यदि यस समय हल्का पानी पिउनुहोस्, केही क्षण ध्यान गर्नुहोस्, अलिकति हिँड्नुहोस्, शरीरले यो प्रक्रिया अझ गहिराईसँग गर्छ। धेरै मानिसहरूले अनुभव गर्छन् कि केही हप्तापछि थकान कम, छाला सफा, पाचन राम्रो, सासहरू हल्का र शरीर अधिक समर्थ महसुस हुन्छ। यो चमत्कार होइन, यो प्रकृतिको विज्ञान हो। ब्रह्म मुहूर्तमा जाग्नु केवल एउटा आदत होइन, यो एउटा आन्तरिक घोषणा हो, एउटा सन्देश जुन तपाईले आफैलाई दिनुहुन्छ, मेरो जिन्दगीको निर्णय अब म गर्छु। जब तपाईले यस पवित्र समयमा ओछ्यानलाई पराजित गर्नुहुन्छ, त्यसबेला भित्र एउटा अदृश्य शक्ति जन्म लिन्छ। यो शक्ति केवल इच्छा शक्ति होइन, यो पहिचानको निर्माण हो। एउटा नयाँ आत्मशक्ति बन्छ। म अनुशासित छु, म सक्षम छु, म मेरो मार्गको स्वामी हुँ। यही पहिचान अगाडि गएर तपाईको हरेक निर्णय, हरेक कर्म, हरेक उपलब्धिलाई प्रभावित गर्छ। ब्रह्म मुहूर्तमा मन यस्तो लाग्छ जस्तो रातभर कसैले भित्रको धुलो सफा गरिदिएको हो। विचार शान्त, भावनाहरू हल्का र बुद्धि तीव्र हुन्छ। यही कारण हो कि यस समय योजनाहरू अधिक सटिक बन्छन्, निर्णयहरू अधिक समझदारीसँग हुन्छन्, समस्याका समाधानहरू तुरन्तै देखिन्छन् र दिशा स्पष्ट हुन्छ। केही मिनेटमै मन एउटा यस्तो स्थितिमा पुग्छ जसलाई सन्तहरूले निर्मल बुद्धि भनेका थिए। एउटा यस्तो मन जो भ्रमरहित छ र सत्यलाई तुरन्तै दिशा लिन्छ। यदि तपाईले यस समय कागजमा केवल तीन प्राथमिकताहरू मात्र लेख्नुभयो भने पनि पुरै दिन अद्भुत सहजता र केन्द्रित ऊर्जासँग बित्छ। ब्रह्म मुहूर्तमा मन स्वाभाविक रूपले शान्त हुन्छ र चेतना भित्रतिर फर्कन्छ। बिस्तारै एउटा मौन फैलिन्छ, एउटा यस्तो मौन जहाँ विचारहरू कमजोर पर्छन् र जागरुकता उभरेर आउँछ। यस समयको विशेषता यो हो कि गहिरो साधना, मौन बस्नु, श्वास र आत्मनिरीक्षण सबै अत्यन्त सहज हुन्छन्। सिर्फ आँखा बन्द गरेर केही मिनटसम्म शान्त बस्दा मात्रै तपाईले महसुस गर्नुहुन्छ कि शरीर हल्का हुँदैछ, मन स्थिर हुँदैछ, भावनाहरू पग्लिँदैछन् र भित्र कोही व्यापकता खुल्दैछ। यही त्यो समय हो जब धेरै मानिसहरूलाई अचानक समाधानहरूको अनुभव हुन्छ। कुनै प्रश्नको उत्तर, कुनै समस्याको दिशा वा कुनै गहिरो अन्तर्दृष्टि। यो संयोग होइन, यो प्रज्ञाको उदय हो।
आयुर्वेदले भन्छ कि बिहानको यो समयले शरीरको जीवन शक्ति, ओजसलाई बढाउँछ। ओजस त्यही शक्ति हो जसले साहस, स्थिरता, धैर्य र मानसिक दृढताको आधार बनाउँछ। जब तपाईं ब्रह्म मुहूर्तमा उठ्नुहुन्छ त ओजस बढ्न थाल्छ। यसको प्रभाव तुरुन्तै देखिन्छ। भावनाहरू सन्तुलित, प्रतिक्रियाहरू नियन्त्रित, मन दृढ र निर्णयहरू अधिक शक्तिशाली हुन्छन्। यही त्यो शक्ति हो जसले कठिन समयमा पनि तपाईलाई स्थिर राख्छ, जसले तपाईलाई हार नमान्न दिन्छ, जसले तपाईको आत्मालाई मजबुत बनाउँछ। ब्रह्म मुहूर्तको गहन मौनमा तपाईको अन्तर्दृष्टि एउटा नयाँ चमकसँग जाग्छ। जब बाहिरी संसार शान्त हुन्छ, त्यसबेला भित्री संसार बोल्न थाल्छ। यस समय मनमा उठ्ने सूक्ष्म कम्पनहरू केवल विचार हुँदैनन्, ती संकेत हुन्छन्, ती आन्तरिक ज्ञान हुन्छन्, ती तपाईको आत्माका सन्देश हुन्छन्।
अनेक साधकहरू भन्छन् कि सबैभन्दा गहिरो मार्गदर्शन उनीहरूलाई यही यसै मौनमा प्राप्त भयो, किनभने यस एकान्तको शान्तिले अहंकारका तहहरू हटाइदिन्छ र चेतनालाई आफ्नो वास्तविक शक्तिको अनुभव गराउँछ। ब्रह्म मुहूर्तमा मस्तिष्कको केन्द्र, जसलाई आरुषिले ज्ञानेन्द्र केन्द्र भनेका थिए, अधिक सक्रिय र संवेदनशील हुन्छ। यस समय सूक्ष्म ऊर्जा अधिक स्पष्ट महसुस हुन्छ, विचार गहिराईसँग बुझिन्छन्, संकेतहरू सजिलैसँग पहिचानिन्छन् र अन्तर्ज्ञान तीव्र भएर भित्रको दिशा देखाउन थाल्छ। यस्तो लाग्छ मानव दृष्टि केवल बाहिर हेर्ने भएर भित्र हेर्ने बनिन्दछ। धेरै मानिसहरू भन्छन् कि उनीहरूलाई जीवनको सबैभन्दा महत्त्वपूर्ण समझ यसै समय प्राप्त भयो, जस्तो भाग्यले आफैले पर्दा उठाएको हो। ब्रह्म मुहूर्तमा जब तपाईले पहिलो सास लिनुहुन्छ त एउटा अनौठो शान्ति सिधै हृदयभित्र उतर्छ। यो शान्ति केवल मौनको परिणाम होइन, यो प्रकृतिको गोद हो, जहाँ तपाईका भावनाहरू संयमित, कोमल र सन्तुलित हुन थाल्छन्। क्रोध नरम हुन्छ, भय ढिलो पर्न थाल्छ, चिन्ताको पकड कमजोर हुन्छ र हृदयमा एउटा गुलियो सहजता खिलेर उठ्छ। यो त्यही अवस्था हो जहाँ मानिसले आफैलाई पहिलो पटक साँच्चीकै हल्का महसुस गर्छ। बिहानको यो समय मानौ पृथ्वी र तपाईको भित्रको ऊर्जा एउटै लयमा सास लिइरहेको छ। भनिन्छ कि ब्रह्म मुहूर्तमा गरिएको सानो प्रार्थना पनि धेरै टाढासम्म पुग्छ, किनभने मन शान्त हुन्छ, भावनाहरू स्थिर हुन्छन्, चेतना विस्तृत हुन्छ र तपाईको भावनाको तीव्रता ब्रह्माण्डसम्म बिना कुनै रोकावट प्रवाहित हुन्छ। यही त्यो क्षण हो जब तपाईले आफ्नो हृदयमा एउटा प्रश्न राख्नुहुन्छ र केही बेरपछि अचानक भित्र कोही उत्तर उभेर आउँछ। यो संयोग होइन, यो ब्रह्माण्डको प्रतिध्वनि हो। रातभर शरीरमा धेरै अदृश्य प्रक्रियाहरू हुन्छन्, कोशिकाहरूको मर्मत, ऊर्जाको पुनर्सन्तुलन र शक्तिको संग्रह। ब्रह्म मुहूर्तमा जाग्नाले यी सबै प्रक्रियाहरूको लाभलाई धेरै गुणा बढाइदिन्छ। जब तपाईले हल्का श्वास लिनुहुन्छ, अलिकति गति गर्नुहुन्छ, थोरै पानी पिउनुहुन्छ, त यस्तो लाग्छ मानौ शरीर नयाँ रोशनीले भरिँदैछ। बिस्तारै दुखाइहरू कम हुन्छन्, थकान हट्छ, पाचन सुध्रिन्छ र अनुहारमा स्वाभाविक चमक आउन थाल्छ। यो शरीरको धन्यवाद हो कि तपाईले त्यसको प्राकृतिक समयको सम्मान गर्नुभयो। ब्रह्म मुहूर्तमा जाग्नु केवल एउटा आदत होइन, यो आत्माको विजय घोष हो। जब तपाईले सबैभन्दा कठिन क्षणमा ओछ्यान छोड्नुहुन्छ, त्यसबेला तपाईले आफ्नो भित्र एउटा गहिरो सन्देश अंकित गर्नुहुन्छ, मेरो जिन्दगीको निर्णय म गर्छु। यो सन्देश बिस्तारै तपाईको पहिचान, तपाईको व्यवहार र तपाईको परिणामहरू बदल्न थाल्छ। यस समय लिइएको एउटा सानो निर्णय पनि तपाईको अवचेतनमा एउटा शक्ति बनेर बस्छ, जसले दिनभर तपाईको अनुशासन शक्तिलाई सम्हाल्छ। ब्रह्म मुहूर्तमा ललाट क्षेत्रको त्यो भाग सक्रिय हुन्छ जुन आत्मनियन्त्रण, दृढता र सही निर्णयको केन्द्र हो। यसै कारण कठिन कामहरू सजिला लाग्न थाल्छन्, टालमटोल कम हुन्छ, दिशा स्पष्ट हुन्छ र भित्र एउटा अदृश्य शक्ति बढ्छ। तपाईले महसुस गर्नुहुन्छ कि जीवन अब प्रतिक्रिया होइन, चयन बनिसकेको छ। हरेक बिहान तपाईले आफ्नो इच्छा शक्तिलाई एउटा नयाँ आकारमा ढाल्नुहुन्छ। जब तपाई सूर्योदयभन्दा अगाडि उठ्नुहुन्छ त तपाईको अवचेतन सबैभन्दा बढी खुल्ला र ग्रहणशील हुन्छ। यस अवस्थामा जे पनि संकल्प गरिन्छ, त्यो गहिरो छाप बनेर तपाईको ऊर्जालाई नयाँ मार्ग देखाउन थाल्छ। यदि तपाईले यस समय केवल केही क्षण चुपचाप बसेर एउटा विचार राख्नुहुन्छ, जस्तै म आज केन्द्रित रहनेछु, म शान्त र सन्तुलित रहनेछु, म मेरो जीवनलाई सही दिशामा लैजाँदैछु, त अवचेतनले यी शब्दहरूलाई आदेशको रूपमा स्वीकार गर्छ र पुरै दिन त्यही दिशामा तपाईलाई सहारा दिन्छ।
ब्रह्म मुहूर्त त्यो समय हो जब भित्रको आवाज सबैभन्दा बढी सफा सुनिन्छ। तपाईले जे चित्र मनमा बनाउनुहुन्छ त्यसमा शक्ति हुन्छ, किनभने मन शान्त हुन्छ, विचारहरू धीमा र स्थिर हुन्छन् र भावनाहरू निर्मल हुन्छन्। यस अवस्थामा गरिएको कल्पना केवल कल्पना रहँदैन, त्यो दिशा बनिदछ, दृष्टि बनिदछ, मार्गदर्शन बनिदछ। धेरै साधकहरू भन्छन् कि उनीहरूको जीवनका सबैभन्दा साहसी योजनाहरू यसै समय जन्मेका थिए। ब्रह्म मुहूर्तमा उठ्नु आफैमा एउटा उपलब्धि हो। यो उपलब्धि भित्र भन्छ, म सक्षम छु, म समर्थ छु, म मेरो भाग्यको निर्माता हुँ। यो भावना बिस्तारै तपाईको चाल, तपाईको सोच, तपाईको निर्णयहरूमा उतर्न थाल्छ। तपाईले हेर्न थाल्नुहुन्छ कि चुनौतीहरूले कम डराउँछन्, निर्णय लिनु सरल हुन्छ र कुनै पनि परिस्थितिमा मन स्थिर रहन सक्छ।
यो त्यही आत्मविश्वास हो जुन बाहिर पाइँदैन। यो भित्र कमाइन्छ र हरेक बिहान फेरि जन्म लिन्छ। हरेक बिहान ब्रह्म मुहूर्तमा तपाईले लिएको निर्णयले बिस्तारै तपाईको भाग्यको आकार बदल्छ, किनभने अनुशासन केवल समयमा उठ्नु मात्र होइन, यो जीवनलाई दिशा दिने कला हो। र एकपटक जब अनुशासन तपाईको प्रकृति बनिसक्छ, त परिणामहरू केवल बदलिँदैनन्, ती प्रकट हुन थाल्छन्। जो हिजो धुनमा थियो, आज अलिकति स्पष्ट हुन्छ र जो स्पष्ट छ, त्यो बिस्तारै वास्तविकता बनिदछ। ब्रह्म मुहूर्तको सबैभन्दा अद्भुत उपहार हो स्पष्टता। जुन समय संसार अहिले सुतिरहेको हुन्छ, तपाईको मन बादलबाट मुक्त आकाश जस्तै शान्त, निर्मल र पारदर्शी हुन्छ। यही त्यो क्षण हो जब जीवनको दिशा सबैभन्दा साफ देखिन्छ। जब तपाई ब्रह्म मुहूर्तमा बस्नुहुन्छ, त्यसबेला न त कुनै शोर, न त कुनै व्यवधान, न त कुनै यस्तो भावना जसले मनलाई उल्झनमा पारोस्। मन भित्रबाट हल्को हुन्छ र यही हल्कोपनले विचारहरूलाई सटिक र तीव्र बनाउँछ। यस अवस्थामा समस्याहरू साना लाग्छन्, समाधानहरू आफै उभिएर आउँछन् र जो हिजो भारी लागिरहेको थियो, आज अत्यन्त सरल लाग्छ। मानौ भित्र कसैले धुलो जमेको झ्याल सफा गरिदिएको हो। वैज्ञानिकहरू पनि बताउँछन् कि ब्रह्म मुहूर्तमा मस्तिष्कको त्यो भाग सबैभन्दा अधिक सक्रिय हुन्छ जसले सही निर्णय लिनमा मद्दत गर्छ। यसैले कम उल्झन हुन्छ, कम भावनात्मक भ्रम हुन्छ र तपाई अधिक तटस्थ, स्पष्ट र परिपक्व भएर निर्णय लिनुहुन्छ। यो त्यही समय हो जब जीवनका ठूला फैसलाहरू सबैभन्दा सहज र गहिरो तरिकाले जन्म लिन्छन्। ब्रह्म मुहूर्तमा कलम हातमा लिनु व्यर्थ होइन। यस समय लेखिएका विचारहरू सिर्फ विचार रहँदैनन्। सिर्फ तीन लक्ष्य लेख्नु पनि पुरै दिनलाई एउटा पथ दिन्छ। तपाईको भित्र तुरुन्तै एउटा भाव उठ्छ, आज म उद्देश्यसँग जिइरहेको छु। जब मन शान्त हुन्छ, त्यसबेला बुद्धिले भित्री आवाजलाई सबैभन्दा सफा सुन्छ। यसैले ब्रह्म मुहूर्तमा अन्तर्ज्ञान गहिरो हुन्छ, दृष्टि बढ्छ र भविष्यको दिशा मानौ भित्रैभित्र बन्दै जान्छ। तपाईले बुझ्न थाल्नुहुन्छ कि कुन मार्ग तपाईको लागि हो र कुन मार्ग सिर्फ भ्रम हो। यो अन्तर्दृष्टिले दिनभर तपाईका निर्णयहरूलाई रोशनी दिन्छ। जब बिहान स्पष्टतासँग सुरु हुन्छ, त दिन पुरै सन्तुलनसँग बग्छ। तपाईले महसुस गर्नुहुन्छ कि कार्यहरू तीव्रतासँग पूरा हुन्छन्, फोकस स्थिर रहन्छ र मन साना साना विचलनबाट प्रभावित हुँदैन। यो त्यो अवस्था हो जहाँ तपाई सिर्फ काम गर्नुहुन्न, तपाई निर्माण गर्नुहुन्छ, तपाई सृजना गर्नुहुन्छ, तपाई आफ्नो भाग्यलाई दिशा दिनुहुन्छ। ब्रह्म मुहूर्त त्यो क्षण हो जब बाहिरी संसार मौन हुन्छ र भित्री संसार जाग्छ। यसै समय तपाईको चेतना सबैभन्दा बढी खुली, संवेदनशील र आन्तरिक सत्यलाई ग्रहण गर्न सक्षम हुन्छ। यो सिर्फ एउटा शान्त पल होइन, यो त्यो द्वार हो जहाँ मन, आत्मा र ब्रह्माण्ड एउटै लयमा सास लिन्छन्। ब्रह्म मुहूर्तमा पिनियल ग्रन्थि, आज्ञा चक्र स्वाभाविक रूपमा सक्रिय हुन्छ। यसको प्रभाव गहिरो हुन्छ, अन्तर्ज्ञान तीव्र हुन्छ, अदृश्य संकेतहरू स्पष्ट हुन थाल्छन् र निर्णयहरू एउटा आन्तरिक मार्गदर्शनबाट जन्म लिन्छन्। मानौ भित्र कोही मौन आवाजले भनिरहेको छ, यही मार्ग हो, अगाडि बढ। तपाईले अधिक सूक्ष्म ऊर्जा महसुस गर्नुहुन्छ, जस्तो तपाईले संसारलाई सिर्फ आँखाले होइन, आत्माले हेर्नुभएको छ। यस समय पृथ्वीको चुम्बकीय क्षेत्र शान्त हुन्छ, जसले गर्दा तपाईको ऊर्जा ब्रह्माण्डीय ऊर्जासँग अधिक सजिलैसँग जोडिन्छ। तपाईका विचारहरू हल्का हुन्छन्, भावनाहरू शान्त हुन्छन् र प्रार्थना सिधै गहिराईतिर उतर्छ। यसैले प्राचीन शास्त्रहरूले भनेका थिए कि ब्रह्म मुहूर्तमा गरिएको संकल्पलाई ब्रह्माण्डले तुरुन्तै सुन्छ। तपाईको कम्पन वृत्ति बढ्छ र आकर्षण शक्ति तीव्र हुन्छ। यो त्यो समय हो जब तपाईको उद्देश्य ब्रह्माण्डको धड्कनसँग मेल खान थाल्छ।
पुरुषार्थको यस समयमा मौन केवल चुप्पी होइन, यो भित्रको व्यवस्था हो। जब तपाई शान्त बस्नुहुन्छ, त मनका तहहरूमा लुकेका अनगन्ती भाव र विचारहरू बिस्तारै शान्त हुन थाल्छन्। यस शान्तिमा तनाव पग्लिन्छ, चिन्ता कम हुन्छ र मन निर्मल जल जस्तै पारदर्शी हुन्छ। यो त्यही क्षण हो जहाँ आत्मा आफ्नो आवाज सुनाउन थाल्छ। ब्रह्म मुहूर्तमा गरिएको साधना साधारण साधनाभन्दा धेरै गुणा अधिक प्रभावशाली मानिन्छ, किनभने यस समय मन विचलित हुँदैन, वातावरण पवित्र हुन्छ र अवचेतनका द्वारहरू पूर्ण रूपले खुलेका रहन्छन्। सिर्फ 5 मिनेटको साधना, प्राणायाम, ध्यान वा मौन ध्यानले पनि चेतनालाई माथि उठाउन सक्छ। यस अवस्थामा व्यक्तिले महसुस गर्छ कि उसको भित्र एउटा प्रकाश छ जुन पुरै शरीरमा फैलिँदैछ। ब्रह्म मुहूर्त त्यो अन्तराल हो जहाँ तपाईलाई जीवनका संकेतहरू सबैभन्दा स्पष्ट रूपमा देखिन्छन्। धेरै पटक लामो समयदेखि अड्केका प्रश्नहरूका उत्तरहरू, जीवन मार्गलाई बदल्ने विचारहरू, समस्याको समाधान वा कुनै निर्णयको पुष्टि यही समयमा हुन्छ। यसैले यसलाई अन्तर्दृष्टिको क्षण भनिन्छ। तपाईले महसुस गर्नुहुन्छ कि ब्रह्माण्ड तपाईसँग संवाद गरिरहेको छ र तपाई अन्ततः सुन्न पाउँदै हुनुहुन्छ।
ब्रह्म मुहूर्त त्यो क्षण हो जब मन आफ्नो सबैभन्दा शान्त अवस्थामा हुन्छ र यहीँबाट आन्तरिक उपचारको सुरुवात हुन्छ। रातभर जम्मा भएको मानसिक थकान, भय, चिन्ता, अधुरा भावनाहरू सबै यस समय बिस्तारै पग्लन थाल्छन्। यही त्यो अवस्था हो जहाँ मनले आफ्ना घाउहरूलाई बिना प्रतिरोधको भर्न दिन्छ। ब्रह्म मुहूर्तमा अमिग्डाला, एमिग्डाला, जुन भय र चिन्ताको केन्द्र हो, आफ्नो गतिविधि कम गरिदिन्छ। यसको परिणाम गहिरो हुन्छ। डर कम हुन्छ, मन हल्को हुन्छ, अनावश्यक चिन्ताहरू शान्त हुन्छन् र भित्र एउटा नयाँ स्थिरता जन्म लिन्छ। मानौ कोही अदृश्य हातले तपाईँको टाउकोमा राखेर भनिरहेको छ, सबै ठिक छ, तिमी सुरक्षित छौ। जब तपाईँले गहिरो सास लिएर बिहानको ताजा हावालाई भित्र भर्नुहुन्छ त शरीर र मन एउटा प्राकृतिक सन्तुलनमा प्रवेश गर्छन्। भावनाहरू स्थिर हुन्छन्, मन शान्त हुन्छ र हृदयमा गहिरो हल्कोपन उतर्छ। यो त्यही क्षण हो जहाँ भित्र एउटा मौन प्रसन्नता बिना कारण खिल्न थाल्छ। यसैले धेरै मानिसहरू भन्छन् कि बिहानको यो शान्ति मानौ आत्मालाई लगाउँछ। ब्रह्म मुहूर्तको मौनले भित्र एउटा ऊर्जा प्रवाह जगाउँछ जसले शरीर र मनबाट अनावश्यक तनाव निकालिदिन्छ। यस दौरान भावनाहरू सफा हुन्छन्, मन भारीपन छोड्छ, पुराना दुःखहरूको पकड ढिली हुन्छ र आन्तरिक ऊर्जा मुक्त हुन थाल्छ। सिर्फ एउटा शान्त बस्नु पनि एउटा उपचार जस्तै लाग्छ। यो एउटा यस्तो समय हो जब तपाईँ आफ्नो भित्र फेरि व्यवस्थित हुनुहुन्छ। ब्रह्म मुहूर्तमा कृतज्ञताको अभ्यास धेरै गुणा प्रभावशाली मानिन्छ, किनभने यस समय तपाईँको मन शान्त छ, अहंकार पछाडि हटिसकेको हुन्छ र भावनाहरू नयाँ रूपमा खुल्न तयार हुन्छन्। सिर्फ तीन कुराहरू जसको लागि तपाईँ आभारी हुनुहुन्छ मनमै मन भन्नु, जस्तै म जीवित छु, मलाई अवसरहरू मिल्छन्, म परिवर्तनको लागि तयार छु, तपाईँको भित्र एउटा नयाँ भावनात्मक स्थिरतालाई जन्म दिन्छ। यो साधारण लाग्छ, तर भित्र यसको शक्ति अपार छ। यस पवित्र समयमा तपाईँले स्वयंलाई सबैभन्दा स्पष्ट रूपमा हेर्नुहुन्छ। कुनै अपेक्षा छैन, कुनै दबाव छैन, सिर्फ तपाईँ र तपाईँको साँचो स्वरूप। यसै शान्त संवादमा आत्मप्रेम जन्म लिन्छ। तपाईँले महसुस गर्नुहुन्छ, म पर्याप्त छु, म योग्य छु, म बढ्न सक्छु, म ठिक हुँदैछु। यो जागरुकताले तपाईँको दिनलाई हल्को बनाउँछ र जीवनलाई गहिरो समझ दिन्छ। ब्रह्म मुहूर्त केवल एउटा समय होइन, यो एउटा द्वार हो, एउटा यस्तो द्वार जुन हरेक बिहान तपाईँको अगाडि खुल्छ। मानौ जीवनले आफै भनिरहेको छ, यो त्यो क्षण हो जहाँ तिमीले आफ्नो भविष्य लेख्छौ। जब तपाईँ यस समय उठ्नुहुन्छ त सिर्फ आँखा खुल्दैनन्, चेतना जाग्छ, मन हल्को हुन्छ, भावनाहरू शान्त हुन्छन् र भित्र एउटा अदृश्य शक्ति उठ्छ जसले भन्छ, आज म मेरो भाग्यको निर्माता हुँ। यही सुरुवात हो नयाँ ऊर्जाको, नयाँ आदतहरूको, नयाँ जीवनको।
संसारको हरेक सफल व्यक्ति, हरेक नेता, हरेक दूरदर्शीले एउटा कुरा जान्छ, अनुशासनले भाग्य बनाउँछ र अनुशासनको पहिलो कदम हो बिहानको विजय। जब तपाईले ओछ्यानमा विजय पाउनुहुन्छ, तपाई सिर्फ एउटा क्रिया गर्नुहुन्न, तपाईले आफ्नो अवचेतनलाई सन्देश दिनुहुन्छ, अब म निर्णय लिन्छु, अब म नेतृत्व गर्छु, अब म मेरो जीवनको स्वामी हुँ। यो सानो कदम होइन, यही कदमहरूले दिशा बदल्छन्, यही सिलसिलाले भाग्य गढ्छ। ब्रह्म मुहूर्तमा उठ्नुले मन र आत्मालाई एउटा अद्भुत स्पष्टता दिन्छ। यस समय तपाईलाई बुझ आउँछ कि तपाई कुन दिशामा जान चाहनुहुन्छ, कुन लक्ष्यहरू तपाईका साँचा छन् र कुन मार्गमा हिँड्दा जीवन अर्थपूर्ण बन्छ। यही त्यो क्षण हो जब उद्देश्य मुखर हुन्छ र आत्माले उत्तर दिन्छ, यही मेरो मार्ग हो। जब तपाई लगातार ब्रह्म मुहूर्तमा उठ्न सुरु गर्नुहुन्छ त एउटा अद्भुत परिवर्तन हुन्छ। मन शान्त, शरीर, भावनाहरू स्थिर र आत्मा प्रसन्न। यो त्यो सन्तुलनको उदय हो जसलाई हरेक मानिसले खोज्छ। शान्ति, स्पष्टता, ऊर्जा र उद्देश्य। एउटा यस्तो जीवन जहाँ तपाई केवल जिउँदै हुनुहुन्न। सवाल सरल छ र गहिराईबाट छुनेवाला छ। तपाई भोलि बिहान के चयन गर्नुहुनेछ? भीडको बाटो वा आफ्नो भाग्यको मार्ग? बहानाहरू वा उठ्ने शक्ति? अन्धकाम वा ब्रह्म मुहूर्तको प्रकाश? हरेक बिहान एउटा निमन्त्रण हो, एउटा मौन सन्देश, उठ, यो समय तिम्रो लागि हो। र जब तपाई उठ्नुहुन्छ, ब्रह्माण्डले उत्तर दिन्छ, म तिम्रो साथमा छु। तपाईलाई जीवन बदल्नु आवश्यक पर्दैन, बस बिहान बदल्नुपर्छ। एउटा सानो कदम, एउटा सानो निर्णय, एउटा सानो जागरुकता र तपाईको पुरै दिशा बदल्न थाल्छ। यही हो ब्रह्म मुहूर्तको शक्ति। यही हो आत्मजागरणको प्रारम्भ। यही हो नियति निर्माणको क्षण। अब भन्नुहोस् त, यो भिडियोबाट तपाईले के सिक्नुभयो वा तपाईको विचार के छ? कमेन्टमा लेख्न नबिर्सनुहोस्। म हरेक कमेन्ट पढ्छु र रिप्लाई पनि गर्छु। यदि तपाईलाई लाग्छ यो भिडियोले कसैलाई मोटिभेट गर्न सक्छ, तपाईको साथी, दाजुभाइ, दिदीबहिनी वा परिवारका सदस्यलाई सेयर गरिदिनुहोस्।
र यस्तै मोटिभेसनल भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्, किनकि यहाँ हरेक भिडियो तपाईको लागि नै बनाइन्छ। धन्यवाद। तपाईको सपोर्ट नै मेरो सबैभन्दा ठूलो शक्ति हो।